नमस्कार, कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। कोरोनाको सङ्क्रमण झन बढ्न थालेको छ र अहिले देशका अधिकांश भागमा निषेधाज्ञा गरिएको छ, कतै अर्ध लकडाउन छ, कतै पूर्ण रूपमा छ, तर सङ्क्रमितहरूको सङ्ख्या झन्झन बढिरहेको छ र अहिले एकै दिन 14 जनाको मृत्यु भएको थियो हिजो मात्रै र अहिले पनि एकजनाको मृत्यु भइसकेको खबर आएको छ र यो 1200 भन्दा बढी मानिसहरू एकै दिन सङ्क्रमित भएको अवस्थाले बताइरहेको छ कि कोरोनाको सङ्क्रमण हामी कहाँ झन् बढिरहेको छ भनेर। र यसलाई अब व्यापक रूपमा अनि समुदाय स्तरमा र हरेक व्यक्तिमा परीक्षण गर्नको लागि अर्को सातादेखि प्रक्रिया आरम्भ गर्ने भनेर सरकारले जानकारी दिएको छ। अहिलेसम्म 221 जना मानिसको मृत्यु भइसकेको छ र यो कोरोनाको सङ्क्रमणबाट अहिलेसम्म 38,561 जना मानिसहरू सङ्क्रमित भएका छन्। त्यसमध्ये 17,518 जना मानिसहरू अहिले कोरोनाबाट सङ्क्रमित भएका छन् र 20,822 जना मानिसहरूलाई निको भएको खबर प्राप्त भएको छ। र हिजो एकै दिन 1221 जना मानिसहरू सङ्क्रमित भए र यो कोरोनाबाट 1221 जना मानिसहरू एकै दिन सङ्क्रमित हुँदा 267 जना मानिसहरू निको भएर घर फर्किएको जानकारी सरकारले दिएको छ र पनि 17,518 जना मानिसहरू अहिले पनि सङ्क्रमित भइरहेका छन्। र कोरोनाको सङ्क्रमण र यो यसबाट मृत्यु भएका मानिसहरूको चर्चा गरिरहँदा अहिलेसम्म देशमा 7,797 जना मानिसहरू क्वारेन्टिनमा बसिरहेका छन् र यसरी नेपालमा यो पछिल्लो तथ्याङ्कले नेपालमा कोरोनाको सङ्क्रमण झन् बढिरहेको भनेर नै सङ्केत गरिरहेको छ र यो सङ्केतले भन्दैछ कि हामीले सावधानी झन् धेरै अपनाउनु पर्दछ र यो सङ्केतको भाषामा यसले भन्दैछ कि अब हामीले परीक्षणको मात्रालाई बढाउन सकिएन भनेदेखि यसले निकै ठुलो अप्ठ्यारो ल्याउन सक्दछ भनेर, किनभने एकै दिन 1200 भन्दा बढी मानिसहरू सङ्क्रमित हुने र एकै दिन 14 जना मानिसको मृत्यु हुने भनेको नेपालमा जुन जनसङ्ख्या छ र जनसङ्ख्या र सङ्क्रमितहरूको अवस्था र मृत्युको अवस्था हेर्दा यो अब निकै धेरै बढ्न थालेको सङ्केत यसले दिइरहेको छ। र यो नेपालमा सङ्क्रमणको जसरी स्थिति बढिरहेको छ त्यो सङ्क्रमणको स्थितिलाई हेर्दाखेरि हामीले ध्यान दिनुपर्दछ कि भारतलाई र भारतमा झन्डै झन्डै 80,000 मानिसहरू एकै दिन सङ्क्रमित भएका छन् र यो 24 घन्टाको रिपोर्ट हो। र अहिलेसम्मकै हिसाब गर्ने हो भने चीनमा सबैभन्दा धेरै मानिसहरू को जहाँबाट यो रोगको सुरुवात भएको थियो त्यो देशमा 79,000 मानिस सङ्क्रमित भएका थिए, तर भारतमा एकै दिन झन्डै 80,000 मानिसहरू सङ्क्रमित भएका छन् भनेको भारत अहिले विश्वकै हट स्पट बनिरहेको छ र यसरी हट स्पट बनिरहेको भारतले यो रोगसँगको सामना कसरी गर्नेछ त्यो कुरा हेर्नु बाँकी नै रहेको छ। र भारतमा सङ्क्रमण जसरी बढिरहेको छ यो सङ्क्रमणले यसको असर नेपाललाई पनि पक्कै पर्नेछ र त्यो असर हामी अहिले पनि भोगिरहेका छौँ। त्यसैले गर्दा नेपालको सीमावर्ती जिल्लाहरूमा कोरोनाको सङ्क्रमण देखा पर्यो जुन अहिले बढ्दै बढ्दै पहाडतर्फ सरिरहेको छ र काठमाडौँ उपत्यका नेपालमा अहिले अर्को महत्त्वपूर्ण ढङ्गबाट सङ्क्रमित भइरहेको छ र यसलाई नियन्त्रण गर्नको लागि हरसम्भव उपाय गर्नुपर्ने बेला भइसकेको छ। र यो सङ्क्रमण बढ्दै जाँदा अझै मात्र पनि एकजनाको मृत्यु भएको खबर आएको छ र चितवनमा एकजनाको मृत्यु भएको छ र त्यो मृत्यु र त्यहाँको सङ्क्रमणको अवस्था कस्तो प्रकारको रहेको छ हामी कुराकानी गर्नेछौँ सहकर्मी कृष्ण आचार्यसँग चितवनमा। र चितवनको पछिल्लो तथ्याङ्क त्यहाँ 90 जना सङ्क्रमित भएको भनेर यो 24 घन्टाको रिपोर्ट आएको छ। आजको अवस्थाको बारेमा कुरा गर्नेछौँ। कृष्णजी,
हजुर प्रकाशजी,
चितवनको चाहिँ जस्तो एकजनाको मृत्यु भयो फेरि पनि अहिले भनेर खबर आएको छ, अरू खासमा अरू विवरणहरू के के छ?
चितवनकोमा चाहिँ कोरोना भाइरस कोभिड-19 को संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। भरतपुर अस्पतालमा उपचाररत भरतपुर महानगरपालिका 6 केशरबागका 78 वर्षीय पुरुषको आज बिहान 7:20 बजे मृत्यु भएको भरतपुर अस्पतालले जनाएको छ। ती पुरुषको चाहिँ भदौ 2 गते कोरोना पुष्टि भएको थियो।
श्वास प्रश्वासमा गम्भीर समस्या भएका पुरुषलाई 6 गते भरतपुर अस्पताल ल्याइएको थियो र अवस्था जटिल भएपछि कोभिड सघन कक्ष आइसियुमा चाहिँ भेन्टिलेटरको सहायतामा उपचार भइरहेको थियो र उहाँको आज बिहान मृत्यु भएको हो। यो सँगै चितवनमा मृतकको संख्या 6 पुगेको छ। चितवनका मात्रै मृतकको संख्या 6 पुगेको छ भने चितवनमा मृत्यु हुनेको संख्या चाहिँ 12 पुगेको छ। यो आजसम्मको तथ्याङ्क हो र पछिल्लो एक सातामा चाहिँ मृतकको संख्या पनि बढेको छ। अस्ति मात्रै एकै दिन चितवनमा 3 जनाको मृत्यु भएको थियो। यस्तै हिजो पनि चितवनमा एकजनाको मृत्यु र आज पनि चितवनमा थप एकजनाको मृत्यु भएको छ। यसरी क्रमशः मृतक हुनेको, यो सङ्क्रमणबाट मृत्यु हुनेको संख्या पनि बढ्दो छ र चितवनमा सङ्क्रमितको संख्या झन्डै 700 पुगेको छ। 693 सङ्क्रमितको संख्या पुगेको छ। अब करिब करिब 700 चाहिँ सङ्क्रमितहरू को संख्या पुग्न लागेको छ र दैनिक जसो 30-40 जना सङ्क्रमितहरू दैनिक जसो नै नयाँ फेला परिरहेको अवस्था छ। र यस कारणले गर्दाखेरि पनि चितवनमा यो कोरोनाको प्रभाव, यसले चाहिँ पार्ने क्षति बढ्दो अवस्थामा रहेको भनेर बुझ्न सकिन्छ। प्रकाशजी,
कृष्णजी, जस्तो यो सङ्क्रमितको सङ्ख्या पनि दिनमै बढिरहेको छ, मृत्युको सङ्ख्या पनि बढिरहेको छ र पछिल्लो समयमा त मृत्युको दर बढिरहेको छ। र चितवनमा अलि अगाडि हामी कुरा गर्दै थियौँ कि त्यहाँ आइसोलेसन वार्डहरू निर्माणको लागि चाहिँ अलिकति तीव्रता दिएको छ आदि इत्यादि भनेर। अब यो सङ्क्रमणको दर बढ्दै जाँदाखेरि आइसोलेसन चाहिँ कति क्षमताको चाहिन्छ, कति बनाउने भनेर चाहिँ के अनुमान गरिएको छ त्यहाँ?
चितवनमा हरेक स्थानीय तहहरूले आफ्नो क्षेत्रमा आइसोलेसन बनाएका छन्। यद्यपि न्यून मात्रामा आइसोलेसन छ कि भरतपुर महानगरपालिकाले हिजो मात्रै भरतपुर महानगरपालिका 1 को बागेश्वरी जुन योगी नरहरिनाथ प्राकृतिक चिकित्सालय छ त्यहाँ चाहिँ प्राकृतिक विधिबाट चाहिँ कोरोना संक्रमित जो लक्षण नदेखिएका कोरोना संक्रमितहरूका लागि उपचार गर्ने, प्राकृतिक विधिबाट उपचार गर्ने भनेर 75 बेडको आइसोलेसन हिजो मात्र शुभारम्भ गरिएको छ। यद्यपि त्यसबाहेक अन्य स्थानमा आइसोलेसन बनाइएको छैन। पूर्वी चितवनका 4वटा नगरपालिकाले 25 बेडको आइसोलेसन बनाएका छन्। माडी नगरपालिकाले पनि थोरै बेडको चाहिँ आइसोलेसन बनाएको छ। यद्यपि इच्छाकामना गाउँपालिकाले अहिलेसम्म आइसोलेसन बनाएको छैन। यद्यपि त्यहाँ सङ्क्रमितको सङ्ख्या पनि न्यून छ। अहिलेसम्म जम्मा 2 जनामा मात्र सङ्क्रमित फेला परेका छन् इच्छाकामना गाउँपालिका। यद्यपि सबैभन्दा बढी प्रभावित भरतपुर महानगरपालिका हो र यहाँ धेरै मेडिकल कलेज, केन्द्रीय अस्पताल, सरकारी अस्पताल, त्यस्तै क्यान्सर अस्पताल, अन्य दर्जनौँ अस्पतालहरू छन्। यद्यपि अहिले अस्पतालहरूका जुन आइसियु बेड, त्यस्तै गरेर जो भेन्टिलेटर अधिकांश अस्पतालहरूमा चाहिँ प्याक छ। जस्तो भरतपुर अस्पतालमा आइसियु र भेन्टिलेटर त्यहाँ 10वटा भेन्टिलेटर छ भनिएको छ, सबै प्याक छ। त्यस्तै गरेर चितवन मेडिकल कलेजमा 20वटा भेन्टिलेटर भनिएको छ, त्यहाँ पनि प्याक भएको बताइएको छ। अझ भनौँ हिजो मात्रै एकजना बिरामीले चितवनका अस्पताल चार्दा चार्दै 5 घन्टासम्म अस्पताल चार्दा चार्दै पनि उपचार गर्नका लागि अस्पतालले नलिएको र त्यसपछि बिरामीको मृत्यु भएको भनेर पनि समाचारहरू आइरहेको अवस्था छ। र यो पछिल्लो समय भन्नुपर्दाखेरि सङ्क्रमितको सङ्ख्या पनि बढ्दो अवस्थामा जाने र मृतक हुनेको सङ्ख्या पनि बढ्दै गर्दाखेरि आइसोलेसन बढाउनु पर्ने र यसको लागि पूर्व तयारीमा अझ जुट्नु पर्ने चाहिँ देखिन्छ।
अब यो त्यही त अब हो, त्यही त अब जस्तो बिरामीहरूले अस्पतालमा जान कोसिस गरेका छन्, अस्पतालमा आइसियु पाएका छैनन्, उनीहरूले त्यसले गर्दा उनीहरूको मृत्युवरण गर्नु परिरहेको छ।
प्रकाशजी,
सङ्क्रमितहरू छन्, सङ्क्रमितहरूलाई पनि पर्याप्त मात्रामा आइसोलेसन वार्ड नहुँदाखेरि उनीहरू कतिपय मानिसहरू होम आइसोलेसनमा बस्नु परिरहेको छ। अब यसलाई कसरी पर्याप्त बनाउने भन्ने एउटा चुनौती छँदैन छ। त्यहाँको स्थानीय तहहरूको, प्रदेश सरकार स्वयंको तयारी चाहिँ कस्तो देखिन्छ?
पक्कै पनि अब सबैको ध्यान त केन्द्रित यसमा नै छ। अहिले स्थानीय सरकार, प्रदेश सरकार सबैले कसरी हुन्छ अब कोभिडसँग जुझ्ने र यसको सङ्क्रमण कम गर्ने र नागरिकहरूलाई सुरक्षित गर्नेतर्फ नै उनीहरूको ध्यान केन्द्रित छ। यद्यपि पर्याप्त स्रोत साधन होइन, पर्याप्त अब आर्थिक कुराहरूले गर्दाखेरि नै यो किसिमको जुन जति तयारी गर्नुपर्ने हो, जसरी प्रभावकारी रूपमा काम गर्नुपर्ने हो, त्यो हुन सकेको छैन।
यद्यपि हरेक निकायबाट अथवा हरेक स्थानीय तहदेखि लिएर हरेक जनप्रतिनिधिहरू यसमा नै जुटिरहेको देखिन्छ। यहाँका पालिका प्रमुख, यहाँका सांसदहरू, अन्य जो सरकारवालाहरू छन् उनीहरू पनि अब यो कोभिडलाई कसरी अब कम गर्न सकिन्छ र यो व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर लागिरहेका छन्। त्यसकारण नै यहाँका सरकारवाला हिजो मात्र प्रदेश का मुख्यमन्त्री डोरमणि पौडेलसँग भेट गरेर भरतपुर महानगरपालिकाको मेयर त्यस्तै गरेर प्रदेश सांसदहरूले भरतपुरमा थप आइसोलेसन निर्माणका लागि प्रदेश सरकारको सहयोग पनि माग गरेको अवस्था हो कि चितवनमा चाहिँ काठमाडौँ पछि अलिक बढी झन् बढी सङ्क्रमण फैलिन सक्ने जोखिम छ। किन भन्दाखेरि यहाँको जनघनत्व, यो यहाँको भौगोलिक बनावटका कारणले गर्दाखेरि पनि यहाँ अझ सङ्क्रमण बढ्ने र आसपासका जिल्लाहरूको पनि प्रभावितहरूलाई यहीँ ल्याएर उपचार गर्ने भएका कारणले गर्दा पनि यहाँको व्यवस्थापनलाई अझ प्रभावकारी बनाउनुपर्छ भन्नेमा चाहिँ सबै सरकारहरू चाहिँ चिन्तित बनेको चाहिँ देख्न सकिन्छ। प्रकाशजी,
जस्तो कृष्णजी, जस्तो काठमाडौँमै पनि अब यो चर्चा चलेको थियो कि त्यति धेरै सङ्क्रमण हुँदैन भनेर, तर सङ्क्रमणको मात्रा अहिले काठमाडौँमा ह्वात्तै बढिदिएको छ, किनभने जनघनत्व पनि धेरै छ र बाहिर भित्र जो मानिसहरू बाहिर जाने आउने जुन क्रम चल्यो बिचमा, त्यसले गर्दाखेरि सङ्क्रमणको मात्रा बढेको छ। चितवन पनि त्यस्तै खालको बिचमा छ, त्यहाँबाट मानिसहरू ओहोर दोहोरो गर्ने ठाउँ नै पर्दछ। त्यसैले गर्दाखेरि यो समुदायमा सरेको कुरा त हामीले देखि नै सकेका छौँ। अब यसलाई समुदाय स्तरसम्म परीक्षण गर्नको लागि भनेर त्यहाँ स्थानीय तहहरूले कुनै तयारी गरेको अथवा त्यसबारेमा योजना बनाएको त्यस्तो केही छ त?
पक्कै पनि परीक्षणको दायरालाई पनि बढाउने तयारी गरिएको छ। जुन यहाँको कोभिड-19 प्रयोगशाला त्यहाँको क्षमताले पुगेन भनेर अहिले चाहिँ निजी अस्पताल जो चितवन मेडिकल कलेजले पनि अहिले परीक्षण गरिरहेको छ। त्यो निजी मेडिकल कलेजले परीक्षण सुरु गरेपछि अहिले परीक्षणको दायरा बढेको देख्न सकिन्छ र अहिले सङ्क्रमितहरूको सङ्ख्या पनि त्यो परीक्षण गरिसकेपछि अहिले बढिरहेको अवस्था छ। र त्यो मात्र नभएर अब जुन अटोमेसन मेसिन जुन तत्कालै रिपोर्ट दिने खालको मेसिन जडानका लागि पनि यहाँको स्थानीय तहले प्रदेश सरकारसँग बजेटमा माग गरिरहेको छ कि त्यो चितवनमा चाहिँ स्थापना गर्नुपर्ने आवश्यकता छ र परीक्षणको दायरा बढाएर यसलाई कसरी हुन्छ अब यो कन्ट्रोलमा ल्याउनुपर्छ भन्नेतर्फ लागिरहेको अवस्था छ। र कि अब यो चितवनमा निषेधाज्ञा गरेको 2 हप्ता भइसक्यो, यद्यपि 2 हप्ता सम्ममा अब अलिकति केही कन्ट्रोल हुने लक्षण भन्दा पनि झन् वृद्धि हुने क्रम देखिरहेको छ। त्यस कारणले गर्दाखेरि पनि अब यो निषेधाज्ञाको मोडालिटी के गर्ने, अब यसलाई अझ कसरी लैजाने भन्ने कुरामा पनि यहाँको प्रशासनले सोच विचार गर्ने भनेर भनिरहेको छ। यद्यपि त्यसलाई अब कसरी लैजाने भन्ने कुरामा चाहिँ यकिन गरेर भन्न सकिरहेको अवस्था छैन। अस्तिबाट मात्रै ब्याङ्कहरूलाई सीमित समयको लागि खोल्न दिएको छ, सरकारी कार्यालयहरूलाई पनि आन्तरिक काम गर्नका लागि आग्रह गरिएको छ। अब यो खुला गरिरहँदाखेरि झन् फेरि जोखिम बढ्न सक्ने, अब किन भन्दाखेरि ब्याङ्कहरूमा बढी भिडभाड हुन्छ, त्यस्तै गरेर सार्वजनिक कामहरू गर्ने कार्यालयहरूमा पनि भिडभाड हुने गर्दाखेरि झन् जोखिम बढ्ने हो कि भन्ने किसिमको चिन्ता छ। र अर्को कुरा यहाँका व्यवसायीहरू जो औद्योगिक व्यवसायीहरू छन् उनीहरूले हिजो मात्र प्रमुख जिल्ला अधिकारीलाई ज्ञापन पत्र बुझाएर निषेधाज्ञा नलगाउन, निषेधाज्ञा आजदेखि हटाउन चाहिँ उनीहरूले आग्रह गरेका छन्। उनीहरूले चाहिँ अब यो निषेधाज्ञा लगाउँदाखेरि रोजीरोटी गुम्यो, धेरै मजदुरहरू बेरोजगार भए, धेरैको चुलो बल्न सकेन र हामी औद्योगिक व्यवसायीहरू पनि सङ्कटमा पुग्यौँ भनेर उनीहरूले चाहिँ यसलाई सुचारू गर्नुपर्छ भनेर प्रशासनलाई भनिसकेको अवस्था छ र उनीहरूले हिजो ज्ञापन पत्र पनि बुझाइसकेका छन्। र एक किसिमले निषेधाज्ञा लगाउन हुँदैन, एक किसिमले निषेधाज्ञा लगाउनु पर्छ भन्ने बिचको छलफल पनि चलिरहेको छ। यो सामाजिक सञ्जालदेखि लिएर चिया चौतारो अथवा भनौँ घर घरमा त्यो किसिमको एउटा बहस, लगाउन हुने नहुने भन्ने कुरामा पनि दुई किसिमको बहस छ।
भनेको यसमा पनि दुई थरी मतहरू छँदैछ।
प्रकाश।
एक थरीहरू चाहिँ निषेधाज्ञा लगाउँ, यसलाई नियन्त्रण गर्नको लागि जरुरी छ भन्ने मान्छे छन् भने अर्का थरी चाहिँ निषेधाज्ञा लगाउँदाखेरि यसले एक खालका मानिसहरू जो गरी खाने मानिसहरू छन् तिनलाई साह्रै धेरै असर पर्न थाल्यो भन्ने मानिसहरू पनि छँदै नै छन्, होइन कृष्णजी?
हजुर,
हजुर कृष्णजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी कृष्ण आचार्य हुनुहुन्थ्यो चितवनबाट र चितवनमा चाहिँ एकजनाको मृत्यु भएको छ, 78 वर्षीय वृद्धको। र यो अहिले पछिल्लो समय जस्तो कस्तो भइरहेको छ भने सङ्क्रमण बढेको छ। यो जस्तो देशका अधिकांश भागमा काठमाडौँ उपत्यका भयो, चितवन भयो, कास्की भयो, यो अधिकांश ठाउँहरूमा यो निषेधाज्ञा छ। तर निषेधाज्ञा पछि पनि यो कोरोनाको सङ्क्रमण नियन्त्रण भएको छैन, यो अझै पनि फैलिरहेको छ र हरेक दिन रिपोर्ट आउँदाखेरि ठुलो ठुलो सङ्ख्यामा यो सङ्क्रमितहरूको सङ्ख्या आउन थालेको छ। अब त 1200 प्लस नै आउन थालिसकेको छ। त्यसैले अब यो निषेधाज्ञा कति समयसम्म लगाउने, निषेधाज्ञा लगाएर मात्रै के गर्ने, यो एउटा अन्य मनस्क स्थितिमा अहिले नेपाल पुगेको छ र अहिले के गर्ने भन्ने अप्ठ्यारो छँदै नै छ। जस्तो छिमेकी मुलुक भारतकै कुरा गर्ने हो भने करिब 80,000को हाराहारीमा दिनमै त्यहाँ मानिसहरू सङ्क्रमित भएका छन् र उनीहरू अलि समयपछिबाट मेट्रो खोल्ने भनेर तयारीमा लागिरहेका छन्। मतलब एउटा संसारकै उदाहरण हेर्ने हो भने सबले आफ्नो आफ्नो ढङ्गले यो कोरोना भाइरसलाई डिल गरिरहेका छन् र नेपालले कसरी यो कोरोनासँगको युद्धमा जित्ने भन्ने प्रश्न तेर्सिरहेको छ र हामी कहाँ मिश्रित खालको विधिहरू अपनाएको छ, जसले गर्दा परिणाम पनि मिश्रित प्रकारको आइ नै रहेको छ। कहिले खोल्यो लकडाउन, कहिले लगायो, कहिले के गर्यो, मतलब यो खालको स्थितिमा हामी देखिएका छौँ। अलिकति परीक्षणको मात्रालाई चाहिँ नेपालले त्यो स्तरमा पुर्याउन सकिरहेको छैन जसरी पुर्याउन सक्नु पर्दथ्यो, त्यो एउटा खट्किएको विषय रहेको छ। आइसोलेसन वार्ड, भेन्टिलेटर र आइसियु यी चिजहरूको व्यवस्थापन गर्नको लागि पर्याप्त समय हुँदाखेरि पनि समयको व्यवस्थापन गर्न नसक्दा, पूर्वाधारको जोहो गर्न नसक्दा अलिकति अप्ठ्यारोमा चाहिँ हामी परेका छौँ। यो चितवनको खबर थियो। चितवनपछि हामी एकछिन सङ्खुवासभातर्फ लाग्नेछौँ। सङ्खुवासभामा हाम्रा सहकर्मी हुनुहुन्छ खेवाहाङ मेवाहाङ। खेवाजी,
प्रकाश सर,
हजुर, के छ सङ्खुवासभाको चाहिँ अवस्था, के छ त्यहाँको?
हाल सङ्खुवासभा गत शनिबारदेखि 7 दिनको लागि निषेधाज्ञा जारी भएको छ। यहाँ एकदमै निषेधाज्ञा पूर्ण रूपमा भएको छ। यति बेला सङ्खुवासभा जिल्लाकै सन्दर्भमा कोरोना सङ्क्रमितहरूको सङ्ख्या जानकारी गराउनु पर्दा 17 जना सङ्क्रमित पुगिसकेको छ भने उपचारपछि 9 जना घर फिर्ता भइसकेको अवस्था छ भने 8 जनाको उपचार भइरहेको छ। यति बेला हिमालय किरण पब्लिक क्याम्पसको आइसोलेसन वार्डमा राखेर 8 जनाको उपचार भइरहेको छ र 8 जनाको उपचार भइरहँदाखेरि हिरासतमा राखिएका थुनुवाहरू जो हिरासतमा विभिन्न मुद्दामा परेर थुनुवा उहाँहरूलाई पक्रेर राख्दा थुनुवाहरू 4 जना सङ्क्रमित भएका थिए भने प्रहरीका 3 जना र तुमलिङटार जुन वरुण क्याम्पसमा रहेको क्वारेन्टाइनमा रहेका 1 जना गरी जम्मा 8 जना अहिले आइसोलेसनमा उपचाररत रहेको जानकारी प्राप्त भएको छ। अस्पतालका प्रवक्ता सुजता पौडेलले जानकारी गराउनु भएको छ भने अहिलेको जल्दो बल्दो परिप्रेक्ष्यमा हेर्नुपर्दा सङ्खुवासभाको सन्दर्भमा आइसोलेसन वार्डमा कोरोना सङ्क्रमित पुष्टि भइसके पछाडि आइसोलेसन राख्ने विषयमा एकदमै बढी उठेको विषय के हो भन्दाखेरि हिमालय किरण पब्लिक क्याम्पसको आइसोलेसन तोडफोड र त्यहाँनिर चोरी भएको आरोपमा चाहिँ जुन हिमालय किरण पब्लिक क्याम्पसका प्रमुख मातृका तिमसिना सहित 5 जना पक्राउ परेको छ, जसमध्ये 2 जनामा कोरोना सङ्क्रमण पुष्टि भएर अहिले उपचाररत रहेको अवस्था हो सङ्खुवासभाको।
हजुर, भनेपछि स्थिति अलिकति त्यहाँ पनि अलिकति गर्मिलो किन बन्यो भन्दाखेरि सङ्क्रमण चाहिँ निकै फैलिएर गएको छ। परीक्षण चाहिँ कसरी भइरहेको छ खेवाङजी त्यहाँ?
अहिले परीक्षणको सन्दर्भमा भन्नुपर्दा क्वारेन्टाइन जुन संस्थागत क्वारेन्टाइनमा रहेकाहरूको 100% चाहिँ परीक्षण गरिरहेको अवस्था हो भने अन्य जुन सम्भावित शङ्का लागेका व्यक्तिहरूलाई नै अहिले गरिरहेको छ भने समुदाय स्तरमा पनि पछिल्लो समयमा त्रास पनि फैलिएको छ। समुदाय स्तरमा नै कोरोना फैलियो कि प्रहरीहरू त्यति धेरैलाई लागिसक्दा नि हिरासतमा थुनिएका थुनुवाहरूलाई नै लागिसक्दा समुदाय स्तरमा नै गइसकेको हो कि भनेर भन्दाखेरि स्वास्थ्य कार्यालय सङ्खुवासभाका प्रमुख रमेश बाराकोटीका अनुसार अहिले परीक्षणको दायरालाई अलिक बढाउनुपर्छ, समुदाय स्तरसम्म लानुपर्छ भन्ने त्यसको तयारीमा लागिरहेको उहाँहरूले जानकारी गराउनु भएको छ। क्वारेन्टाइन, संस्थागत क्वारेन्टाइन बाहेक अन्य केही केही सम्भावितहरूलाई बाहेक त्यत्रो धेरै दायरा भने बढाइएको अवस्था छैन, बढाउने तर्खर रहेको जानकारी प्राप्त भएको छ।
अब जस्तो गत शनिबारबाट निषेधाज्ञा जारी गरिएको छ, त्यो निषेधाज्ञा चाहिँ बजार क्षेत्रमा मात्रै गरिएको हो कि समग्र जिल्लाभरि नै गरिएको हो?
भन्नलाई यो अब जिल्लाभरि नै भनिएको छ, जुन सङ्खुवासभा जिल्ला नै निषेधाज्ञा जारी भएको हो, तर पनि यसको बढी प्रभाव भने बजार क्षेत्रमा देखिन्छ। किनभने बजार क्षेत्रमा अलिक भिडभाड हुने र जुन आवत जावत बढी नै हुने भएको हुनाले यो चाहिँ विशेष गरी बजार क्षेत्रमा नै बढी देखिन्छ। गाउँघरमा त अब बर्खाको समय छ, काम हुन्छ, त्यही हुनाले आवत जावतमा चाहिँ पूर्ण रूपमा निषेध गरिएको छ, पूर्ण रूपमा बन्देज गरिएको छ। यहाँनिर सवारी साधनहरू पूर्ण रूपमा बन्द गरिएको छ। प्रहरीहरू पनि अहिले त्यति धेरै बाहिर निस्किन सकिरहेको छैन, किनकि हिरा प्रहरी कार्यालयमा नै जुन त्यहाँ रहेका प्रहरीहरूमा नै कोरोना सङ्क्रमण पुष्टि भए पछाडि अहिले एकदमै त्रसित अवस्थामा छ। सङ्खुवासभाको जुन सदरमुकाम खातगरीमा रहेर हेर्दाखेरि त्यस्तो देखिन्छ। प्रकाश,
अनि जस्तो यो ग्रामीण भेगमा नि, जस्तो खेवाङजी, जस्तो अब अहिले त खेतीपातीको मौसम पनि रहेको छ, त ग्रामीण भेगमा चाहिँ यो सङ्क्रमणको भय मानिसहरूमा कतिको देखिन्छ, उनीहरू यो यसलाई कुन रूपमा लिइरहेका छन्?
यसलाई जुन सहरी भेगमा देखिए पनि अलिक बढी देखिए पनि ग्रामीण भेगमा पनि उहाँहरूको एउटा त्रास भनौँ अथवा उहाँहरूको त्यस्तो एउटा एकदमै बढी जटिल नै देखिन्छ, किनकि जुन अलिकति सहर क्षेत्रबाट बाहिरबाट आएका मान्छेहरू हेर्नु बित्तिकै अलिकति तर्सिने अनि अलिकति सुरक्षित भए जस्तो हुने, गाउँघरमा पनि यसको प्रभाव उत्तिकै छ। तथापि गाउँघरमा भने त्यति धेरै सङ्क्रमण अब हुन त परीक्षणको दायरा पनि गाउँ घरसम्म नपुगेको हुनाले पनि हुनुपर्छ त्यो नदेखिएको, तथापि पनि गाउँघरमा पनि उत्तिकै सावधानी अपनाइएको पाइन्छ सङ्खुवासभाको सन्दर्भमा।
अनि जस्तो यो सङ्क्रमितहरूलाई हेर्ने नजर चाहिँ कस्तो छ, दृष्टिकोण चाहिँ कस्तो छ?
अब समग्रमा भन्दाखेरि अहिलेसम्म त्यस्तो अमानवीय खालको देखिँदैन, किनकि सङ्क्रमितहरू भर्खरै एकलट जुन जिल्लामा नै आइसोलेसन वार्डको स्थापना भइसके पछाडि 4जनालाई डिस्चार्ज पनि गरिसकेको छ आइसोलेसनबाट। दोस्रोचोटि उपचार पश्चात जुन नेगेटिभ रिपोर्ट आइसके पछाडि उहाँहरूलाई विदाई गरिएको छ। एकदम सौहार्दपूर्ण वातावरणमा नै विदाई गरिएको छ। हुन त उहाँहरू त्यहाँबाट डिस्चार्ज भइसके पछाडि पनि सेफ्टी तरिकाले जानुभएको छ। एकदमै उनीहरूलाई चाहिँ जो यहाँ उपचारपछि बिदा भएका छन् उनीहरूलाई अस्पताल अनि स्वास्थ्य कार्यालयले एकदमै सम्मान साथ बिदा गरिरहँदाखेरि त्यसले पनि अलिकति जुन सद्भाव एउटा मानवीय गुण देखाएको छ भन्दाखेरि फरक नपर्ला, त्यस्तो खालको अमानवीय व्यवहारहरू भने भएको जस्तो लाग्दैन र त्यस्तो देखिएको छैन अहिलेसम्म। प्रकाश।
खेवाङजी, तपाईँलाई धेरै धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी खेवाहाङ मेवाहाङ हुनुहुन्थ्यो सङ्खुवासभाबाट र सङ्खुवासभाको स्थितिको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। त्यहाँ अहिलेसम्म 17 जना मानिसहरू सङ्क्रमित भएका छन्, त्यसमध्ये 9 जना मानिसहरू निको भएर घर गएका छन् भने 8 जना मानिसहरूको अहिले उपचार भइरहेको छ। त्यसमध्ये यो प्रहरीको थुनुवा कक्षमा रहेका, हिरासतमा रहेका व्यक्तिहरू पनि सङ्क्रमित भएका छन्। अस्ति आइसोलेसन वार्ड बनाउँदाखेरि त्यसको विरोध गर्ने, तोडफोड गर्ने त्यही कलेजको प्रमुख सहितका व्यक्तिहरू अहिले पक्राउ परेका छन्। उनीहरूमा पनि कोरोनाको सङ्क्रमण देखा परेको छ। यो खालको स्थितिले गर्दाखेरि समाजमा अलिकति भित्रसम्म यो सङ्क्रमण फैलियो कि भनेर अहिले सङ्खुवासभामा निषेधाज्ञा जारी गरेको छ एक साताको लागि र एक साताको बिचमा जुन निषेधाज्ञा जारी गरेको छ त्यसपछि परीक्षण चाहिँ व्यापक मात्रामा हुन सकेको छैन। त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा, आशंकाको आधारमा गरिएको छ र यो कोरोनाको सङ्क्रमण फैलन नपाओस् भनेर नै निषेधाज्ञा जारी गरिएको। तर ग्रामीण भेगमा अलिकति अप्ठ्यारो के हुन्छ भने अहिले खेतीपातीको मौसम छ र मानिसहरूमा एक किसिमको भय र त्रास छ, तर पनि काम गर्नुपर्ने, हिँड्नुपर्ने जुन खालको अवस्था छ त्यसले गर्दाखेरि उनीहरू आफ्नो ढङ्गको हिँडडुल पनि गरि नै रहेका छन् ग्रामीण भेगको हकमा। तर बजार क्षेत्रमा प्रहरीले त्यहाँको स्थिति नियन्त्रण गरेको छ, मानिसहरूलाई हिँडडुल गर्न आदि इत्यादि गर्नको लागि रोक लगाएको छ। बजार पसलहरू बन्द छन् र सवारी साधनहरू पनि बन्द गरिएको छ, जुन कुरा काठमाडौँ उपत्यकामा पनि लागू भएको छ। अब सङ्खुवासभाको यो खबरपछि हामी एकछिन कास्कीतर्फ लाग्नेछौँ। कास्कीमा सहकर्मी तुलसीराम सुवेदी हुनुहुन्छ। तुलसीजी,
राशि,
हजुर, के छ कास्कीको चाहिँ पछिल्लो विवरण के छ, कस्तो छ?
अहिले समग्र कास्कीमा अहिले चाहिँ समग्र प्रदेशकै यहाँ कास्कीको कुरा गर्दाखेरि प्रदेशकै भन्नुपर्ने जस्तो देख्दैछु मैले चाहिँ। प्रदेशसँग जोडिएको हुनाले राजधानी पनि भएको हुनाले चाहिँ कास्कीमा चाहिँ आज चाहिँ पछिल्लो परिणाममा 3जना चाहिँ पोखरामा 3जना चाहिँ पोजिटिभ थपिएको जानकारी प्राप्त भएको छ पछिल्लो परिणाम अनुसार। यसै गरी गण्डकी प्रदेशमा चाहिँ 7जना अहिले थपिएको छ, जसमध्ये लमजुङमा 1जना महिला थपिनु भएको छ। उहाँको यहाँ पोखरामै उपचार भइरहेको अब छ लमजुङको। अनि तनहुँमा पनि एकजना पुरुष थपिनु भएको छ अनि गोर्खामा दुईजना महिला थपिनु भएको छ। र उहाँहरूलाई चाहिँ अब गोर्खाका दुईजना महिलाहरूलाई चाहिँ आइसोलेसनमा पहिले राखिसकिएको छ भने अन्य बिरामीहरूलाई चाहिँ आइसोलेसन केन्द्रमा लैजाने तयारी भएको छ।
समग्र गण्डकी प्रदेशमा चाहिँ कतिजना मानिसहरू सङ्क्रमित थपिए आजको कुरा पछिल्लो अपडेट के भयो?
अहिले सबै आजको 7 जना समेत गरेर चाहिँ 2144को सङ्ख्यामा चाहिँ गण्डकीमा सङ्क्रमितको सङ्ख्या पुगेको छ प्रकाशजी अहिले।
तुलसीजी, जस्तो अब यो सङ्क्रमितको सङ्ख्या अहिले जुन थपिएको छ, हिजो अस्ति पनि सङ्क्रमितहरू थिए, जुन करिब करिब 2100 मानिसहरू सङ्क्रमित छन् गण्डकी प्रदेशमा, होइन?
हजुर,
त्यसले चाहिँ गण्डकी प्रदेश चाहिँ कोरोनाको सङ्क्रमणको त्यो जुन त्रासबाट गुज्रिरहेको छ कि अलिकति मुक्त छ, के भनिँदैछ, के विश्लेषण गरिँदैछ त्यहाँ?
समग्रले बढ्दो त बढ्दैछ, तर केही दिन अगाडि ओर्लँदो थियो, फेरि आज चाहिँ केही डाउन भएको छ। हुन त परिणाम पनि फेरि यो बिहान को हो यो परिणाम चाहिँ, अब फेरि दिउँसो अहिले दिउँसो आउन सक्छ, फेरि कस्तो आउँछ यसमा चाहिँ अप डाउन भएर चाहिँ रिजल्ट परिणाम आइरहेको छ। अब बिहानको रिजल्ट हेर्दाखेरि चाहिँ अब यही तरिकाले जाने हो भने केही कम हुँदै गएको जस्तो पनि देखिएको छ।
अहिले जस्तो त्यहाँ जुन निषेधाज्ञा लगाइयो नि तुलसीजी, जस्तो त्यो निषेधाज्ञाले चाहिँ त्यहाँको कोरोनाको सङ्क्रमण नियन्त्रण गर्नको लागि तुलनात्मक रूपमा अलिकति मद्दत गरेको भनेर त्यहाँ भनिँदैछ कि के छ?
यो चाहिँ हो प्रकाशजी, एकदमै नि जुन यहाँ चाहिँ निषेधाज्ञा गरियो र मानिसहरूमा जति पहिला व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरूको चाहिँ परीक्षण गरियो, कन्ट्याक्ट ट्रेसिङको आधारले उहाँहरूलाई पनि परीक्षण गरियो र यसको यो रिजल्ट चाहिँ यसैबाट आइरहेको रिजल्ट हो अहिले चाहिँ। र यो हिसाबले हेर्दाखेरि चाहिँ आकलन, मान्छेहरूको आकलन, बुद्धिजीवीहरूको आकलन र स्वास्थ्यकर्मी उसको चाहिँ आकलन पनि अहिले केही घट्दो चाहिँ गएको देखिएको छ प्रकाशजी। तर
यसको मतलब नि तुलसीजी, अब जस्तो यो निषेधाज्ञाले जस्तो चाहिँ कम्तीमा पनि यो कोरोनाको सङ्क्रमण फैलिन नदिनको लागि मद्दत गर्दो रहेछ भन्ने नै त्यहाँ आकलन गरिएको, मूल्याङ्कन गरिएको हो भनेदेखि त्यहाँ के त्यसो भएदेखि निषेधाज्ञा अझ थपिने त्यस्तो केही छ त?
निषेधाज्ञालाई अहिले चाहिँ जुन पहिला गरियो निषेधाज्ञा त्यसलाई चाहिँ 10 दिनको निषेधाज्ञा जारी गरेको थियो। त्यसमा चाहिँ टोटल्ली रूपले चाहिँ व्यक्तिहरूलाई निश्चित तोकिएका व्यक्ति, सवारी साधनहरू तोकिएका भन्दा चाहिँ अरूलाई चाहिँ हिँड्न सवारी सडकमा पनि हिँड्न दिएको अवस्था थिएन, सडक बजारहरू पनि खुलेको थिएन। तर अहिले चाहिँ यो 12 गते पछाडि रातिबाट 12 गते पछि चाहिँ अहिले चाहिँ फेरि 20 गतेसम्मलाई फेरि लगाइएको छ निषेधाज्ञा। तर यो चाहिँ खुकुलो तरिकाको निषेधाज्ञा छ। व्यापार व्यवसायहरू चाहिँ खोल्न पाउने तरिकाका छन् र सीमित जस्तै अब बढी भिडभाड हुने क्षेत्रहरू जस्तै विद्यालय भए, मठ मन्दिरहरू भए, फिल्म हलहरू भए, अनि जिमखाना, कपाल हजामहरू यस्ता ठाउँहरूमा चाहिँ भने अहिले निषेधाज्ञा उहाँहरूलाई चाहिँ खोल्नलाई अनि होटलहरूको पनि हकमा चाहिँ होटलहरूलाई टेक अवे भन्नेको तरिकाले पनि खोल्न दिएको त अवस्था चाहिँ छ। जहाँ भिडभाड बढी हुनेछ त्यो ठाउँमा चाहिँ अहिले पनि निषेधाज्ञा नै छ। तर सहज रूपले चाहिँ केही व्यापार व्यवसायीहरूलाई अन्य चाहिँ दैनिक उपभोग्य वस्तुहरूका सामानहरू खरिद बिक्री गर्नको लागि उपभोक्ताहरूलाई आउन जान त्यस्ता ठाउँमा चाहिँ फेरि सहज रूपले नै छ। र अनि
अब जस्तो त्यहाँ चाहिँ जस्तो यसलाई अलिकति नियन्त्रण गर्नको लागि अब कस्तो रणनीति अपनाउने र यदि सङ्क्रमण बढ्दै गयो भनेदेखि त त्यहाँ आइसोलेसन वार्डहरूको सङ्ख्या पनि बढी चाहिने भयो, अस्पतालहरूमा पनि आइसियु भेन्टिलेटर सहितको सेवा चाहिने भयो भनेर त्यसको चाहिँ पूर्वाधारको चाहिँ अझ निर्माण गर्ने अथवा भएकोलाई अझ राम्रो बनाउने त्यस्तो कामहरू के भइरहेको छ त्यहाँ?
केही परिष्कृत रूपले चाहिँ केही बनाउने तयारी भएको पनि छ, पहिला पनि भएको छ र त्यसलाई अलिकति थप गर्ने भन्ने कुरो आइरहेको अवस्था चाहिँ छ, अवश्य पनि छ। तर चाहिँ अहिले ठ्याक्कै यसलाई यसै गर्छु भन्ने चाहिँ त्यसरी खास चाहिँ लागिरहेको छैन। अलिकति चाहिँ यहाँको उसमा हेर्दाखेरि चाहिँ महानगरपालिका र प्रदेश सरकार अथवा महानगरपालिकाको सँग अलिकति चाहिँ सायद केही तालमेल मिलेन कि जस्तो पनि छ। तर प्रदेश सरकारले आफ्नो तरिकाले प्रदेशको हिसाबले काम गरिरहेको छ। महानगरपालिकाको समस्या सायद अर्कै होला, त्यसले गर्दाखेरि पनि अलिकति चाहिँ केही पहिलाका दिनहरूमा त्यस्तो देखिएको हुनाले त्यस्तो तरिकाले छ। तर चाहिँ उपचारका क्रममा चाहिँ खास त्यस्तो भएको छैन। अब पोखराको यो पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई चाहिँ आइसोलेसन यहाँ पनि एउटा कोरोना केन्द्रको रूपमा मानेर चाहिँ उपचार गरिरहेको छ। यस्तै लेखनाथमा पनि आइसोलेसन केन्द्र उहाँ थपिरहेको छ, अन्य ठाउँहरू पनि यसरी चाहिँ गरिरहेको छ। र अहिले त मानिसहरूलाई चाहिँ घर घरमा पनि उहाँहरू चाहिँ जो अलिकति सक्षम हुनुहुन्छ उहाँहरूलाई चाहिँ घर घरमा पनि तपाईँहरू चाहिँ सुरक्षित रहेर चाहिँ बस्नुहोस् भन्ने सरकारले पनि एउटा यसरी अप्नाइरहेको छ।
अनि जस्तो परीक्षण चाहिँ अलिकति मास स्केलमा गरिएको छ कि आशंका लागेको मानिसलाई मात्रै गरिएको छ?
यो महानगरको हकमा चाहिँ आशंका लागेकै अब जो बढी ऊ भएको हकमा गरिरहेको छ, तर चाहिँ एउटा यो कास्की जिल्ला र गण्डकी प्रदेशकै सम्भवतः यो एउटा उदाहरणीय चाहिँ रूपमा चाहिँ देख्न सकिन्छ रूपा गाउँपालिका, जहाँ चाहिँ अहिले टोटली जिरो यो के अरे कोरोना जिरो भन्ने तरिकाले चाहिँ उहाँ चाहिँ त्यो भनौँ न हिजो अस्ति मात्रै पनि उहाँले चाहिँ गाविस अध्यक्षले एक गाउँपालिका अध्यक्षले चाहिँ उहाँले जानकारी दिनुभएको थियो। उहाँ चाहिँ टोटली त्यो गाउँपालिकामा रूपा गाउँपालिकाका जति पनि सङ्क्रमित व्यक्तिहरू हुनुहुन्छ, अब सङ्क्रमित भन्नाले शङ्कास्पद व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको पुरै एउटा PCR गरेर उहाँ चाहिँ आफू सुरक्षित भएको चाहिँ जानकारी गराउनु भएको छ। उहाँ अलिकति केही उल्लेख पनि गर्न चाहन्छु।
ठिक छ।
त्यो रूपा गाउँपालिकामा 22,000 जनसङ्ख्या रहेकोमा उहाँहरूले चाहिँ व्यापार व्यवसायीहरू, जो सामाजिक अभियन्ताहरू, जो समाजका विभिन्न ठाउँहरूमा समाजका व्यक्तिहरूसँग जो बढी घुलमिल हुने व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ 7वटा वडामा चाहिँ सबै सिद्ध्याउनु भएको छ। उहाँले चाहिँ 644 जनाको चाहिँ उहाँले PCR त्यसमध्येमा PCR पनि चेक गरेर पुरा नेगेटिभ भएको सार्वजनिक गर्नुभएको छ। यसले गर्दाखेरि यो क्षेत्रको चाहिँ एउटा नमुना र त्यो फलो गर्नुपर्ने खाले चाहिँ रूपा गाउँपालिका भएको छ अहिले चाहिँ। र अन्य गाउँपालिका र महानगरको हकमा चाहिँ त्यसरी चाहिँ भएको छैन। अब देखिएको हकमा चाहिँ उहाँहरूले त्यसरी गरेर उपचार।
तुलसीजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी तुलसी सुवेदी हुनुहुन्थ्यो कास्कीबाट र कास्कीको अवस्थाको बारेमा कुरा गर्दै हुनुहुन्थ्यो। गण्डकीमा थोरै नियन्त्रण भएको देखिएको छ कोरोनाको सङ्क्रमण अहिले, तर निषेधाज्ञा जारी नै रहेको छ। अलिकति खुकुलो गराइएको छ र सार्वजनिक ठाउँहरू, खास गरी मानिसहरू भिडभाड हुने ठाउँहरूलाई चाहिँ नियन्त्रण नै गरिएको छ। कास्कीपछि हामी एकछिन पाँचथरतर्फ लाग्नेछौँ। पाँचथरमा हाम्रा सहकर्मी हुनुहुन्छ खबिन लुइटेल। खबिनजी,
हजुर प्रकाश सर।
पाँचथरको अवस्था के छ? त्यहाँको अवस्था के छ?
पाँच जिल्लाका 8वटा स्थानीय तहमध्ये 5वटा स्थानीय तहले अहिले लकडाउन गरेका छन्। विशेष गरी जिल्लामा सक्रिय संक्रमितको संख्या 8 जना रहेको छ। 14 जना संक्रमितहरूमध्ये अरू चाहिँ निको भएर फर्किएका छन्। पाँच जिल्लामा विशेषतः कोरोना संक्रमणको जोखिममै रहे पनि संक्रमितहरूको संख्या देखिएको थिएन। तर जब सरकारले विराटनगरबाट चाहिँ एकजना प्रहरीलाई पाँचथर सरुवा गरेर पठायो, सरुवा गरेर पठाएको प्रहरीमा एकजना संक्रमित देखिएपछि जिल्ला प्रहरी कार्यालयभित्रका थप 4 जना प्रहरीहरू संक्रमित भेटिए। त्यसदेखि पछाडि चाहिँ पाँचथरमा जुन सदरमुकाम किदिम नगरपालिका सदरमुकाम रहेको क्षेत्र पनि अब चाहिँ लकडाउन गर्नुपर्छ भन्ने आवश्यकता महसुस भएर 12 गते रातिदेखि लकडाउन छ। अहिले पनि यहाँ चाहिँ स्थानीय सरकारले बजार पसलहरू बन्द गर्न आह्वान गरेको छ भने डिसिएमसीले चाहिँ जुन कोरोना रोकथाम तथा नियन्त्रण जिल्ला स्तरीय समिति छ त्यसले चाहिँ सवारी साधनहरू सञ्चालनको लागि रोक लगाएको छ। यसो गर्दाखेरि पाँचथर जिल्लाभित्र नै कुनै पनि सवारी साधन भित्र बाहिर 2 चक्के 4 चक्के लगायतका कुनै पनि सवारी साधन सञ्चालन भइरहेको अवस्था छैन पछिल्लो समय। र अर्को समस्या के छ भन्दाखेरि पाँचथर जिल्लामा जति पनि सङ्क्रमितहरूको स्वाब सङ्कलन गरिन्छ त्यसलाई चाहिँ कोशी अञ्चल अस्पताल विराटनगर अथवा चाहिँ धरान बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानसम्म पठाउनु पर्ने बाध्यताका कारणले गर्दा 4 दिन 5 दिनमा मात्रै नतिजा आउने हुन्छ। जसको कारण पनि स्वाब सङ्कलन गरिए पछाडि 4-5 दिन चाहिँ चुप लागेर बस्नुपर्ने अवस्था हुँदाखेरि लकडाउन भएको 2-3 दिनमा पनि के गर्ने भन्ने खालको पूर्व तयारीहरू नदेखिए जस्तो अवस्था देख्न सकिन्छ अहिले पाँचथरमा।
खबिनजी, जस्तो यो तपाईँले भन्नुभयो भने पाँचथरबाट स्वाब सङ्कलन गरेर कि विराटनगर आउनु पर्यो कि धरान आउनु पर्यो भनेपछि निकै लामो यात्रा गर्नुपर्ने हुन्छ, अलि टाढैको विषय भयो। अनि यहाँबाट पनि रिपोर्ट जानको लागि ढिला हुने भयो।
हजुर,
अब जस्तो त्यहाँ निषेधाज्ञा जारी गरेको छ, निषेधाज्ञा जारी गरिसकेपछि परीक्षणलाई कुन स्तरमा लैजाने, मानिसहरूलाई कसरी चाहिँ नियन्त्रण गरेर राख्ने भन्ने बारेमा चाहिँ कस्तो खालको विधि अपनाइएको छ त्यहाँ?
विशेषतः प्रहरी कार्यालयभित्रका प्रहरीहरू नै संक्रमित देखिसकिए पछाडि ठुलो सङ्ख्यामा प्रहरीको स्वाब चाहिँ परीक्षण गर्न आवश्यक देखियो। त्यसदेखि पछाडि प्रहरीहरूको नै स्वाब 100 सङ्ख्या प्रहरीको स्वाब परीक्षण गरेर चाहिँ त्यसको नतिजा पनि प्राप्त भइसक्यो। थप 3 जनामा मात्रै प्रहरीहरूमा कोरोना चाहिँ पोजिटिभ देखियो। एकजना सशस्त्र प्रहरी जो सीमावर्ती राम्रो पाँचथर जिल्लाको राँके बजारमा चाहिँ सशस्त्र प्रहरी एकजना जवानमा कोरोना संक्रमण देखिसके पछाडि प्रहरीले आफ्नो सक्रियता बजारमा चाहिँ केही घटाएको महसुस गर्न सक्छौँ हामी। तर नागरिकहरूले स्वतःस्फूर्त रूपमा बजार पसल बन्द गर्ने, त्यसदेखि पछाडि अनावश्यक हिँडडुल नगर्ने लगायतका सचेतता त अपनाएको देखिन्छ। तर अर्को समस्या चाहिँ के हो भन्दाखेरि यो कहिलेसम्म यसरी हुन्छ भन्ने खालको आवाजहरू पनि उठ्न थालेको छ। किनभने आज चाहिँ एकजना चारजना सङ्क्रमित हुँदै गर्दा गरिएको लकडाउन सङ्क्रमितको सङ्ख्या बढ्दै गएपछि खोल्ने कि के अवस्था भएपछि पुगिन, के अवस्था पुगेपछि चाहिँ खोल्ने भन्ने चाहिँ अन्यलता सर्वसाधारणहरूमा कायमै छ। अब पाँचथर जिल्लाकै सन्दर्भमा कुरा गर्नुपर्दा यो चाहिँ इलाम, ताप्लेजुङ र तेह्रथुम जिल्लासँग पनि सेन्टरमा रहेको जिल्ला हुँदाखेरि प्रदेश सरकारले हिजो मात्रै यो चाहिँ औपचारिक रूपमा निर्णय सार्वजनिक भएको छ। पाँचथर जिल्लाको जिल्ला अस्पतालमा रहने गरी स्वाब परीक्षणको लागि चाहिँ मेसिन खरिद गर्नको लागि प्रदेश सरकारले बजेट एलोकेसन गरिसकेको र मेसिन पनि खरिद प्रक्रियामा रहेको भनेर यही जिल्लाबाट प्रदेश सरकारमा नेतृत्व गर्ने प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्रीले चाहिँ हिजो जानकारी गराउनु भएको थियो सञ्चारकर्मीहरूसँगको कुराकानीमा। आशा गरौँ अब छिट्टै पाँचथर जिल्लामा चाहिँ स्वाब परीक्षणको लागि मेसिन जडान हुनेछ। त्यसले ताप्लेजुङ, तेह्रथुम, इलाम र पाँचथरका नागरिकहरूलाई तराईका चाहिँ विराटनगर अथवा भनौँ कोशीको धनकुटासम्म पुगिरहनु पर्ने बाध्यता हट्नेछ भन्ने अपेक्षा चाहिँ पछिल्लो समय पलाएको छ।
जस्तो अब यो मेसिन ल्याएपछि थोरै सहज होला, तर त्यो जस्तो अहिले सङ्क्रमण जुन स्तरमा देखिएको छ, जस्तो पाँचथरको फिदिम भयो, त्यो त मुख्य ठाउँमै पऱ्यो, त्यहाँबाट ताप्लेजुङ जाने अथवा इलामको बाटो नै हुन्छ त्यो।
हजुर,
त्यहाँ जस्तो त्यो बजार एरियामा त लकडाउनले अलिकति काम गरेको होला, निषेधाज्ञाले। ग्रामीण क्षेत्रमा यो कोरोनाको सङ्क्रमणको मतलब त्यो कुन रूपमा लिएको छ त्यहाँ? अर्को महत्त्वपूर्ण कुरा नि, जस्तो चाहिँ कतिपय ठाउँहरूमा खास गरी सीमावर्ती जिल्लाहरूमा तराईमा कसैलाई कोरोना लाग्यो भनेदेखि अर्को परिवारले अलिकति अर्को दृष्टिकोणले हेरेको, निको भएर गएका मानिसहरूलाई पनि फरक दृष्टिकोणले हेरेको देखिन्छ, पाइएको भन्छ। त्यस्तो बर्दियाको थुप्रै उदाहरणहरू छ। पाँचथरमा चाहिँ यस्तो खालको सङ्क्रमित मानिसलाई हेर्ने दृष्टिकोण कस्तो छ?
यस्तो छ प्रकाशजी, जस्तै अब ठ्याक्कै चाहिँ सक्रिय सङ्क्रमितको सङ्ख्या अत्यन्त न्यून, निको भएर फर्किएकाहरू पनि कस्तो थियो भने उहाँहरू विशेष गरी विदेशबाट आएको नागरिकहरूमा मात्रै कोरोना देखिएको थियो। आउँदा आउँदै उहाँहरू क्वारेन्टिनमा बस्नुभयो। क्वारेन्टिनमा चाहिँ स्वाब परीक्षण गर्दाखेरि कोरोना पोजिटिभ देखियो। त्यसदेखि पछाडि उहाँहरूलाई सिधै आइसोलेसन लगियो। आइसोलेसन चाहिँ अब त्यही गोठगाउँ अथवा चाहिँ जे होस् पाँच जिल्लाभन्दा बाहिर तराईका जिल्लाहरूमा धरान, विराटनगरतिर पुर्याइयो। उहाँहरूको उपचार पश्चात उहाँहरू निको भएर फर्किनु भयो। त्यसदेखि पछाडि पनि मैले सम्पर्क गरेको थिएँ, नागरिकहरूमा पहिचान नखुल्दाखेरि कोरोना सङ्क्रमित हो कि होइन भन्ने कुरै थाहा भएन पहिलो कुरा त। त्यसो हुँदाखेरि पनि उहाँहरूलाई केही सहज भएको महसुस मैले चाहिँ गरेको छु। जस्तै कुनै गाउँपालिकाको एकजना व्यक्ति अरे विदेशबाट आएको अरे भने पछाडि चाहिँ को हो को हो भनेर थाहा नहुँदा पनि एउटा सजिलो भयो होला। तथापि यहाँ चाहिँ अहिले जिल्ला अस्पताल नजिकै एउटा फिजिन स्रोत केन्द्रको चाहिँ भवनलाई आइसोलेसन सेन्टर बनाउने, त्यहाँ चाहिँ विभिन्न उपकरणहरू जडान गरेर बिरामीहरूलाई पाँचथरमा उपचार गर्ने भनेर तयारी थालिँदैछ। त्यहाँ ओतिर परतिर बस्ती पनि छ। त्यो बस्तीसम्म पुगेर हामी रिपोर्टिङ गर्दै गर्दा उहाँहरूको त्यो प्रति त्यति धेरै अन्य जिल्लाहरूमा आएको खबर जस्तो नकारात्मक धारणा चाहिँ मैले पाएको छैन। किनभने यहाँ बन्यो भने त हामीहरू पनि बरु यहीँ उपचार गर्न पाउने रहेछौँ, भोलि कोरोना लागिहाल्यो भने भन्ने खालको धारणा मैले बुझेको छु। त्यसो हुँदाखेरि कोरोना सङ्क्रमितलाई अथवा कोरोना सङ्क्रमणबाट निको भइसके पछाडि पनि उहाँहरूलाई समाजमा पुनर्स्थापना हुने कुरामा पाँचथर जिल्लामा त्यति धेरै कठिन छ जस्तो मैले चाहिँ महसुस गरेको छैन।
भनेपछि त्यहाँको चाहिँ समाजको दृष्टिकोणले अलिकति बेग्लै प्रकारको पाइयो, किनभने अन्यत्र चाहिँ जस्तो आइसोलेसन वार्ड बनाउने भन्ने बित्तिकै निकै हङ्गामा, जस्तो सङ्खुवासभामै जस्तो एउटा स्कुल कलेजको भवनलाई नै आइसोलेसन वार्डमा परिणत गर्ने भन्दा क्याम्पसको चिफले नै गएर तोडफोड गरेर अहिले उनी प्रहरी हिरासतमा छन् भन्दाखेरि त्योभन्दा बिल्कुल फरक खालको स्थिति पाँचथरमा पाइयो, होइन त खबिनजी?
हो त्यहाँ हो प्रहरी हिरासतमा हो। पाँचथरमा चाहिँ अहिले तपाईँको क्याम्पसलाई नै क्वारेन्टिन बनाइएको छ। त्यही क्याम्पसको क्वारेन्टिनमा बसेका चारजना मान्छेहरूमै कोरोना सङ्क्रमण देखियो होइन। फरक फरक टाइममा विदेशबाट आउनुभएका चारजनाहरूमा देखियो। तथापि सौहार्दपूर्ण वातावरणमा व्यवस्थापनको लागि जिम्मेवार निकायहरू लागि परेको अवस्था छ। सरकारले गरेको एउटा गल्ती चाहिँ यहाँका नागरिकहरूले सरकारलाई लगाउने आरोप चाहिँ के हो भन्दाखेरि कोरोना नभएको जिल्लामा एउटा कोरोना सङ्क्रमित जिल्लाबाट कर्मचारी सरुवा गरेर सरकारले कोरोना फैलायो भन्ने चाहिँ गुनासो नागरिकहरूको छ पाँचथर जिल्लाका।
त्यो चाहिँ उनीहरूले लगाइरहेका छन् सरकारलाई आरोप। खबिनजी, तपाईँलाई धेरै धन्यवाद जानकारीको लागि। सहकर्मी खबिन लुइटेल हुनुहुन्थ्यो पाँचथरबाट र पाँचथरको अवस्थाको बारेमा कुरा गर्दै थियौँ हामी। पाँचथर अलिकति सुरक्षित नै थियो, उसले कोरोनाको सङ्क्रमणको त्यस्तो खालको त्रासबाट गुज्रनु परेको थिएन। तर जब विराटनगरबाट एकजना प्रहरी अधिकारीलाई सरुवा गरेर पाँचथर पठायो, तब उनी मार्फत नै त्यहाँ सङ्क्रमण फैलियो र अहिले अलिकति कोरोनाको सङ्क्रमण त्यहाँ देखिएको छ, जसले गर्दाखेरि निषेधाज्ञा लगाइएको छ र यो निषेधाज्ञा सँगसँगै परीक्षणको मात्रालाई पनि बढाउने कामहरू भएको छ। तर अप्ठ्यारो के छ भने पाँचथरबाट कोही आशंकित मानिसको स्वाब सङ्कलन अथवा नमुना सङ्कलन गरेर परीक्षणको लागि कि त विराटनगर आउनुपर्ने हुन्छ कि धरान जानुपर्ने हुन्छ। पाँचथर र धरान अथवा विराटनगरको दूरी एकछिन नापौँ, निकै पर पर्छ, निकै टाढा पर्छ। यति ठाउँ एउटा सिँगै उत्तरी भेगबाट पुरै दक्षिणी भेगमा आउनुपर्ने अप्ठ्यारो अवस्था छ र त्यसको लागि 5-7 दिन रिपोर्ट आउनको लागि लाग्ने भएको हुनाले अर्को प्रकारको अप्ठ्यारोपन पनि छँदैन। त्यसैले पाँच थरमा नै PCR machine राख्ने पनि कामहरू भएको छ र त्यसको लागि बजेट छुट्याएको भनेर प्रदेश सरकारले भनेको कुरा छ। र यो सँगै अब त्यहाँ परीक्षणको मात्रालाई बढाउनु पर्ने छ र ग्रामीण भेगमा नफैलियोस् भनेर सचेतना पनि अपनाउनु पर्नेछ, किनभने पाँच थर बिचको जिल्ला पर्छ, त्यहाँबाट ओहोर दोहोरो गर्ने बाटो पनि पर्दछ। त्यसैले सजगता हामी सबैले अपनाउनु पर्छ र ध्यान दिनुपर्ने कुरा, हामी तराईमा सङ्क्रमण भयो भन्दै थियौँ, अब यो पहाड र उच्च पहाडी भागसम्म पुग्न थालेको छ र यो सङ्क्रमण अब धेरै फैलिन नदिनको लागि अझ धेरै सचेतना सतर्कता हामीले अपनाउनु पर्नेछ। कोरोना अपडेट सम्बन्धी विशेष कार्यक्रम अहिलेलाई यति नै। कार्यक्रमबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।